ल, सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। यो बिहानै यो क्याम्पेनमा आइपुगेको छु। यो अब आज लट्ठा तान्नको लागि सबै साथीहरू लगभग 3 घन्टा हिँडेर जानुपर्छ पुलको लट्ठा तान्नको लागि। त्यसैले आज अलिक छिटो तयारी भइरहेको छ। त्यो लट्ठा, पुलको लट्ठा तान्नको लागि तयारी भइरहेको छ। यहाँ नाम्लो डोरी बनाएर बोक्नुको लागि तयारी हुनुहुन्छ। ल नमस्कार हजुर, के बनाउँदै हुनुहुन्छ यो?
यो नाम्ला।
के गर्नुलाई यो?
यो लट्ठा तान्नलाई है।
ए आज है?
आज एकदमै बबाल लट्ठा तान्ने भनेर हामीले चाहिँ यहाँ पूर्व तयारी गर्दैछौँ हामीले।
कहाँ जानुपर्ने आज?
आज यो हाम्रो के भन्छ नि
राङथाङ।
राङथाङबाट चाहिँ नि तेर्सो तानेर उकालो ल्याउनु पर्ने। अनि यो नाम्ला बनाएर चाहिँ नाम्लाको थाप्रीबाट त्यो सिस्टमले चाहिँ ल्याउने भन्ने एउटा प्रक्रिया बनाउनु भएको रहेछ हाम्रा निर्माण सचिवहरूले। अनि यो नाम्ला बनाउँदा गरेको
नाम्लाको सहारामा आज लट्ठा, पुलको लट्ठा।
पुलको लट्ठा
आज यहाँ आइपुग्छ होइन त?
हजुर, आज कन्फर्म यहाँनिर ल्याउने हाम्रो प्लान भइसकेको छ दाइ।
कहिलेसम्म बस्नुहुन्छ अब?
के भन्नुभयो सर?
कहिलेसम्म रहनुहुन्छ यहाँ?
यहाँनिर चाहिँ हामी आज तानेर भोलि जाने भन्ने आजै हिँड्ने भन्ने प्लान गरेको थियौँ, तर लट्ठा आइपुग्यो भनिसकेपछि हामी आज चाहिँ बस्यौँ नि, अनि भोलि चाहिँ जाने भन्ने सल्लाहमा चाहिँ छौँ।
भोलि फर्किने कुरामा।
अब साथीहरूले के भन्नुहुन्छ होइन, भोलि चाहिँ जाने भन्ने प्लान छ। आज जे जति तान्छौँ लट्ठाहरू, अनि रहेको चाहिँ भोलि हामी जान्छ, पछाडि चाहिँ आउनेहरूलाई आउने लट्ठा पालो दिने भन्ने खालको पनि छ, सर्कलिङ गरेर भन्ने खालको पनि हाम्रो दिदीहरूसँग सल्लाह भएको छ, प्रसाद सरहरूसँग।
पालो दिनु ए हुन्छ हुन्छ, यस्तै छ, सबैजनाले तयारी बनाइराख्नु भएको छ।
हस् त।
पुलको लट्ठा तान्नको लागि तयारी हुनुहुन्छ साथीहरू। ल दाजु, ल यो के को लागि तयारी गर्दै हुनुहुन्छ?
हाम्रो रामथलमा यो नाम्लो बनाएको, यो हाम्रो झोलुङ्गे पुलको सर उयो ल्याउनको लागि के भयो, लट्ठा तान्नको लागि आज झ्याप झ्याप।
लट्ठा। आज ढुङ्गा बोक्नु छोडेर
आज ढुङ्गा बोकिसकियो।
लट्ठा तान्न जाँदै हुनुहुन्छ।
लट्ठा तान्न एकदम बिल्कुल सर।
कहाँदेखि ल्याउनु पर्ने आज?
यो रामथलदेखि हामी यहाँ दुम्लिङ।
समय कति लाग्छ हजुर पुग्नुलाई?
समय पुग्नुलाई त 3 घन्टा लाग्छ होला, आउनु अब 6 घन्टा लगभग। बिहानै जाने कोसिस थियो हाम्रो, अब जाँदैछौँ। 2, 3, 4 त बज्छ होला नि अब आउँदा।
ए भनेपछि आज लट्ठा ल्याउने काम हुन्छ होइन त?
ठिकै हुन्छ हौ।
यस्तो छ। आज पुलको लट्ठा आउँदैछ यो दुम्लिङमा। जहाँसम्म गाडीले लिएको छ त्यहाँदेखि फेरि मान्छेले कमिलाको ताती चाहिँ लट्ठा तानेर ल्याउने व्यवस्था हुँदैछ। यहाँ काम हुँदैछ, तयारी हुँदैछ।
नथामेर हुन्छ।
लट्ठा तान्नु हिँड्यो है, लट्ठा तान्नु आज
ल। पहिलो दोस्रो पो हुनुभयो तपाईँहरू त अनि?
पहिलो दोस्रो भयो आज। म चाहिँ अलिक बिरामी बिरामी छु, 6 दिन भयो है औषधि खाँदै काम गरेको।
लट्ठा तान्ने सकिन्छ त आज अनि?
सकिएला, यता एउटा यहाँ डर हुनु पऱ्यो नि त। अब आज हिम्मत चाहियो।
हिम्मत चाहियो,
आज ऐतिहासिक दिन भन्छन्, लट्ठा तानिसकेपछि भोलि चाहिँ गाउँतिर चल्दिने।
चल्दिने हो। आज तानी सकिन्छ?
सकिन्छ सकिन्छ सर।
हामी हेर्नुहोस्, हामी सुगर भएको मान्छे पनि यति दम बोकेर हामी हिँड्दैछौँ। हजुर, हामी दबाई खाने मान्छे पनि हामी लट्ठा तान्ने जोस जागरले हामी चाहिँ हामी हिँडिरहेछौँ।
एकदमै। हिँडिरहेछौँ।
हामी अस्ति पनि हामी बिमारीलाई तपाईँ अशक्त, तपाईँ बोक्नु सक्नुहुन्न भन्नुहुन्थ्यो। हामी यस्तो भए पनि हामी मर्दको छोरो हो, हामी पछि सरिँदैन, अघि बढ्छौँ हामी भनेर हामी यही काँधमा हामीले बोकेर लास्टसम्म पुऱ्यायौँ।
राइट, तपाईँको ऊर्जा एकदमै
हजुर, हामी एकदम
सराहनीय छ होइन, प्रशंसा योग्य छ।
हजुर, हजुर।
धन्यवादको पात्र तपाईँहरू हुनुहुन्छ है त। ल यस्तो
एकदम जोस जाँगरले हामी हिँड्नुपर्छ होइन।
ओके, ल ल, 1 2 3 4 टप 4 आइपुग्नु भयो।
हजुर, आउँदैछ नि टन्नै। हामी एनसेल भएको चाहिँ आएको हो।
हजुर,
एनसेल नम्बर भएको चाहिँ आएको हो। एनसेल भएको नम्बर हुने मोबाइल नल्याए पनि हुन्छ। 30-40 हजारको लिएर हामी जस्तो सिन्धुलीको नरेले जस्तो फ्याँकेर दुःख नपाउनु होला होइन। सबैले आउनेहरूले एनटिसी नै लिएर आउनु होला।
एनटिसीवालाहरू चाहिँ पर अड्केको हो नि खोजीमा।
हजुर। एनसेलवाला चाहिँ
एनसेलवालाहरू चाहिँ आइपुग्नु भयो।
सबै साथीहरूलाई
बाजे पनि आइपुग्नु भयो।
आइपुग्यो।
लट्ठा तान्ने।
सिन्धुली तान्छु लट्ठा अब।
ओके ल, जय दार्चुला।
जय मोरङ।
जय मोरङ।
हामी ल है त, हामी आइपुग्यौँ अब सर्लक्क आधी बाटो।
ओके ल आइपुग्यो ल।
कतिजना हुनुहुन्छ आज?
आज त लगभग
82-84जना छौँ होला।
आज सकिन्छ लट्ठा तान्नु?
अब हेरौँ सर के हुन्छ, सक्ने भनेरै आएको हो, अब सकेसम्म गर्ने हो होइन।
बाटो अप्ठ्यारो छ।
बाटो होइन, अब आउँदा त तलको बाटो आइछ, जे होस् अप्ठ्यारो भए पनि सहज तरिकाले लिएर आउनुपर्छ।
अहिले यो माथिल्लो बाटो त आउने होइन नि, जान मात्रै।
होइन होइन, तलबाट मात्रै हो आउने।
ल भरे चाहिँ उहाँहरू यो तलको बाटो जानुहुन्छ है त, लट्ठा बोकेर चाहिँ यहाँ तलबाट।
हजुर।
कवि सूर्य बसन्त आइपुग्नु भएको रहेछ। ल हजुर, लट्ठा तान्नु हिँड्नुभयो।
हजुर, एकदम लट्ठा तान्ने भिडियो।
कतिजना हुनुहुन्छ आज?
हामी 84 जना छौँ आज।
84 जना।
एकदम हाम्रा श्रम सेनाहरू कोही तल्लो बाटो जानुभएको छ, कोही हामी यताबाट आयौँ।
आज
हाम्रो तल रामलिङमा भेटिन्छ, लगभग 5-6 किलोमिटर दूरीमा रहेको रामलिङबाट।
आज सक्नुहुन्छ त?
के अरे राङथा।
आज सकिन्छ त?
ए राङथा। आज हाम्रो के छ भने 2 टिप लगाउने कुरो छ। सायद आज 2 टिप लगाएर सकियो भनेदेखि वर्षकै एकै टिपमा सक्छन् भन्ने छ। सकिने छ भने 2 टिप लगाएर भोलि चाहिँ हाम्रा श्रमदाताहरू, पहिले आएका श्रमदाताहरू जाने कुरो पनि छ।
ए भोलि फर्किने कुरा तपाईँहरूको।
सकियो भने, हजुर, सकियो भने, सकिएन भने हामी जाँदैनौँ।
ए हुन्छ हुन्छ। उहाँ हुनुहुन्थ्यो भुइँकवि सूर्य बहादुर बस्नेत। एहे लु आइपुग्नु भयो तपाईँ, जोसिलो चेली।
हजुर आए। हजुर
आज कति तान्ने विचार छ त?
अब साथीहरूसँग यस्तो गरेर नाम्लो लगाएर यसरी तान्ने हो।
एक्लै बोक्ने सोच छ कि?
अब दाजुहरू अगाडि अगाडि, चेलीहरू पछाडि पछाडि।
पछाडि पछाडि।
हजुर
आज सकिन्छ कि सकिँदैन?
आज पुऱ्याउनु माथि चाहिँ सकिन्छ कि सकिँदैन हेरौँ न, सबैसँग एउटै बल हुन्छ भन्ने छैन। अब बिस्तारै लाने हो, आधी बाटो भए पनि लाने हो, फेरि तान्नु पर्ला नि। हुन्छ।
ल श्रमदाताहरू धेरै हुनुहुन्छ आज। हाम्रो इन्जिनियर साहब पनि आइपुग्नु भएको छ यहाँनिर डोको बोकेर। गल्नुभयो क्या? गाह्रो भयो।
छैन।
ल यहाँनिर अगुवा श्रमदाता प्रसाद राई आइपुग्नु भएको छ। Prasad sir, आज कतिजना लगेर जाँदै हुनुहुन्छ श्रम सेनाहरूलाई?
Hello hello, good morning, जय क्वालु। हामी 80जना, 80जना।
80 जना हुनुहुन्छ। आज के सक्ने लट्ठा तानी सक्ने भन्ने के के छ?
8वटा 6वटा ठुलो लट्ठा छ, 6वटा ठुलो, 2टा सानो, 8वटा छ। 13 इन्चको र 26 इन्च छ। अब पुगेर एकपल्ट हमला गरी हेरौँ, हमला अट्याक गरी हेरौँ होइन, हेरौँ जोसमा छ श्रमदाता। ए ऊ भएर के भन्छ, कतिखेर लट्ठा पड्ने जस्तो भएर हेर्नु न, कुदेको हतार छ।
हतार पारी पुगिसके कति साथीहरू होइन?
ओ कोही गइसक्यो, अब गएर अन ग्राउन्ड गएर एट्याक गरौँ होइन, कति चाहिँ एट्याक हुँदो रहेछ त्यो छ। तपाईँ मिडिया कर्मी झन् अगाडि एकदम छिटो हिँड्नुभएछ तपाईँ त। ल thank you thank you thank you.
ल हुन्छ हुन्छ sir.
अब हामी गएर।